नेपाली भूमिमा घुसेका भारतीय सुरक्षाकर्मी बालबाल जोगिए, स्थानीयले यसरी लखेटे। अब पनि दादागिरी देखाए सह्य नहुने नेपालीको चेतावनी। वीर नेपालीहरूको एउटै बानी छ, आफू जाई लाग्दैनन् तर जाई लाग्नेहरू पानी मुनि लुके पनि बच्न सक्दैनन्। भारतीय सुरक्षाकर्मीको दादागिरी अति भएपछि नेपाली प्रतिकारमा उत्रिएका छन्। कति सहनु, एक दिन दुई दिन, तर आफ्नै भूमिमा घुसेर दादागिरी देखाएपछि अब त सहन सकिँदैन भन्दै नेपालीहरू मैदानमा उत्रिएका हुन्। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सुरक्षाकर्मी हतियारसहित अचानक आए। नेपाली भूमिमा भारतीय सुरक्षाकर्मी गस्ती गर्न आएपछि त्यहाँका स्थानीयहरूले हाम्रो भूमिमा किन आएको भनेपछि उल्टै ती सुरक्षाकर्मीहरूले थर्काउने काम गरे। थर्काउन खोजेपछि स्थानीयहरू प्रतिकारमा उत्रिएका थिए। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालका अनुसार सीमा क्षेत्रमा रहेको खोला तरेर नेपालतिर गस्तीमा भारतीय सुरक्षाकर्मी छिरेपछि स्थानीयले प्रतिकार गर्दै रोकेपछि केही समय विवाद भएको थियो। तर नेपाली भूमिबाट जान अटेरी गरेपछि सबै स्थानीय जुटेर उनीहरूलाई त्यहाँबाट लखेटेका हुन्। केही दिन अगाडि पनि भारतीय सशस्त्र सीमा बल एसएसबी सुस्ताको नेपाली भूमिमा प्रवेश गरेर तटबन्धको काम रोकेको थियो। नारायणी नदीमा नेपालतर्फको भूभागमा नेपालीहरूले तटबन्ध निर्माण गरिरहेका थिए, तर एसएसबीको टोलीले दादागिरी शैलीमा निर्माण कार्य रोकेको छ। यसैबीच आज पनि उनीहरू नेपाली भूमि प्रवेश गरेपछि स्थानीयहरू एकजुट भएर लखेटेका हुन्। यसरी अरू देशमा सुरक्षाकर्मी अनुमति बिना प्रवेश गर्न पाउँदैनन्। आखिर किन बारम्बार भारतीय सुरक्षा बल नेपाली भूमिमा प्रवेश गरिरहेको छ? यस विषयमा तपाईँको प्रतिक्रिया कमेन्ट गर्नुहोला। भुटानी शरणार्थी प्रकरण ब्युतिएपछि ओली आरजू सहित दर्जन नेता सङ्कटमा, अदालतमा झिकाउने तयारी, जरैसम्म पुग्ने गृहमन्त्री सुदनको रणनीति। एकपटक 2081 असार 17 गतेको कालो रातलाई सम्झनुहोस् त। असार 17 गतेको मध्यराति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मिलेर नयाँ सत्ता समीकरणका लागि सहमति गरेका थिए। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री बनेका रवि लामिछानेले भिआइपी नेतालाई खोरमा हालेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको सुई देउबाकी पत्नी आरजूतर्फ मोडिएपछि सरकार नै ढलेको थियो। सोही भुटानी शरणार्थी प्रकरण अहिले ब्युतिएको छ। नेपाली नागरिकलाई नक्कली कागजपत्रका आधारमा भुटानी शरणार्थी बनाउने र उनीहरूलाई हाई प्रोफाइल नेताहरूले पैसा खाएर सेटिङमा अमेरिका पठाउने धन्दा फेरि सतहमा आएको हो। जिल्ला अदालत काठमाडौँले 3 वर्ष अघिको बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको अन्तिम सुनवाई गरिरहेको छ। यस क्रममा निवेदकहरूले केही हाई प्रोफाइल नेताहरूलाई झिकाएर बयान लिन माग गरिएको निवेदन जिल्ला अदालत काठमाडौँले दर्ता गरेपछि घटनामा झनै ट्विस्ट आएको हो। उक्त मुद्दामा एमाले अध्यक्ष केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य, अख्तियार प्रमुख प्रेम राई, एमाले वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल, उनकी पत्नी नयनकला थापा, पूर्व मेयर विद्यासुन्दर शाक्य, अजय क्रान्ति शाक्यलाई झिकाउन माग गरिएको छ। त्यस्तै काङ्ग्रेस नेत्रीहरू आरजू राणा र मन्जु खाँडलाई पक्राउ गरेर बयान लिन माग गरिएको छ। भुटानी शरणार्थीका नाइके एमाले नेता टोपबहादुर रायमाझी यति बेला जेलमै छन्। उनी नाइके भए पनि भुटानी शरणार्थी प्रकरणमा जोडिएका काङ्ग्रेस एमालेका अन्य हाई प्रोफाइल नेताहरू समाउने गृह कार्यमा गृहमन्त्री सुदन जुटेका छन्। जरैसम्म पुगेर यो मुद्दाको टुङ्गो लगाउने गृहमन्त्रीको रणनीति हो। तर शरणार्थी प्रकरण फेरि ब्युतिएपछि काङ्ग्रेस एमालेका शीर्ष नेताहरू सङ्कटमा परेका छन्। गृहमन्त्री सुदनको जरैसम्म पुग्ने रणनीति तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। प्रधानमन्त्री रविलाई बनाउने खेल सुरु भएको हो। विपक्षी दलदेखि दिल्लीले ओके गर्यो, रासोपाले के गर्ला? बालेन शाह प्रधानमन्त्री बनेको 100 दिन नपुग्दै समीकरण फेरबदलको बहस सुरु भएको छ। रासोपाका सभापति रवि लामिछानेलाई धेरैले प्रधानमन्त्री बनेको हेर्न चाहेका छन्। प्रधानमन्त्री बालेनले संसदलाई बेवास्ता गरेको धेरैलाई मन परेको छैन। संसदको रोस्टमबाटै बालेनले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएको विवाद अहिलेसम्म सेलाउन पाएको छैन। प्रधानमन्त्री बालेनले संसदप्रति कुनै सक्रियता देखाएका छैनन्। सभापति रवि भने विपक्षी दललाई आमन्त्रण गरेर भए पनि संसदको अवरोध हटाउन सक्रिय भएका छन्। यसैबीच रवि लामिछानेसँगको संवादमा काङ्ग्रेस, एमाले, राप्रपा लगायतका दलका नेताहरू प्रधानमन्त्री अब तपाईँ नै बन्नुपर्छ भन्ने गरेका छन्। विपक्षी दलका नेताहरूले प्रधानमन्त्री बन्नुपर्छ भन्दा रवि मुसुक्क मुस्कुराउँछन्, तर केही बोल्दैनन्। उता छिमेकी मुलुक भारतले पनि प्रधानमन्त्री बालेनको कार्यशैली रुचाएको छैन। काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शाहलाई भेटेर बधाई दिन चाहन्थे, तर प्रधानमन्त्री बालेन राजी भएनन्। वैशाख अन्तिम साता भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आएर प्रधानमन्त्री बालेनलाई भ्रमणको औपचारिक निमन्त्रणा दिने र एजेन्डा बारे पनि तय हुने कार्यसूची थियो। तर प्रधानमन्त्री शाहले आफूलाई नभेट्ने सूचना पाएपछि मिश्रीको नेपाल भ्रमण नै स्थगित भयो। एकातर्फ बालेनले भारतीय विदेश सचिव मिश्रीलाई भेट्न नचाहनु, अर्कोतर्फ सीमा विवाद, नेपाल भारत सीमावर्ती क्षेत्रका नागरिकको दैनिक जनजीवनमै असर पर्ने गरी भन्सारमा कडाई गरेपछि भारत प्रधानमन्त्री बालेनसँग बिच्किएको हो। त्यसैले पनि होला भारतले यसपटक सभापति रविलाई रेड कार्पेट बिछ्याएर भव्य स्वागत गरेको थियो। भारतले पनि रविलाई प्रधानमन्त्री बनाउन चाहेको हो। दिल्लीदेखि विपक्षी दलसम्मले रविलाई प्रधानमन्त्री बनाउन चाहँदा रासोपाका सांसदहरूले के गर्लान्? यस विषयमा तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।